मधेसी निजामती कर्मचारी संघको भव्य भवनमा राष्ट्रिय जनता पार्टीको कार्यालय छ। आँगनमा पत्थर, घरभित्र मार्बल र त्यसमाथि गलैँचा ओछ्याएर कार्यालय र कार्यकक्षहरू सुशोभित बनाइएको छ। तर नजर घुमाएर हेर्दा भुइँ भित्ता जताततै पान र गुटखा खाएर थुकेको दाग मात्र देखिन्छ। कार्यालयमा नेता, कार्यकर्ता तथा जनसाधारण अधिकांश पान र गुटखा चपाउँदै आउँछन्। जता पायो उतै पिच्च पिच्च थुक्छन्। पार्टी कार्यालयको प्रवेशद्वारमै पान र गुटखा खाएर थुकेको रछान देखिन्छ। आँगनको यत्रतत्र पान र गुटखा खाएर थुकेको दाग छ। गलैँचा ओछ्याइएको छ, तर पान र गुटखाको दागले विरूप छ। खानेपानीको जार राखिएको स्थानमा त झनै दृश्य विद्रूप छ। सेतो रङले पोतिएको बाउन्ड्री वाल थुकको टाटाले राताम्य देखिन्छ। पार्टी कार्यालय थुकेर रछान जस्तै बनाइएको छ। नजिकै रहेको वन कार्यालयको काठेघरको भित्ता पनि पान र गुटखाको थुकले घिनलाग्दो बनाइएको छ।
अब भने मान्दैनन्, गाउँबाट आउँछन्, यताउति गर्छन्। अब यी तल जाउँ पच्चै थुक्नु बानी परेका गाउँघरका मान्छे त यी अब काठमाडौँ राजधानी हो, यो सफा गरौँ यो गरौँ भन्ने यिनीहरूसँग चलन छैन।
पार्टीका 6 जना अध्यक्ष मण्डलको कार्यकक्ष भित्रपट्टि चिरिच्याट्ट देखिन्छ, तर बाहिर भित्ताभरि पान र गुटखाको दाग छ। झ्यालबाट चिहाएर हेर्दा लिन्टर, कौसी र भित्ताभरि दागै दाग छ। फोहोर फाल्ने रछान जस्तै छ। कार्यालयमा उपलब्ध एक नेतालाई हामीले सोध्यौं, विशिष्ट पाहुना आउँदा यो फोहोर देखेर के सोच्छन्? उनले क्यामेरामा बोल्न त मानेनन्, तर नेताहरूसँग सोध्नुहोस् भन्दै कटाक्ष गरे, जबकि उनी स्वयं पान चपाउँदै कार्यालय भवनमा प्रवेश गरिरहेका थिए। गुटकाको खोल कुना काप्चामा असरल्ल छरिएको देखिन्छ।
म के गर्दैछु भन्ने कुरो त बुझ्नुपर्छ नि। मधेसीहरूमा त्यो छ भने त्यो बुझ्दैन र यसको अन्त हुँदैछ छिटो।
कार्यालय सरसफाईको जिम्मेवारी पाएका सहयोगी दिनरात पान र गुटकाको टाटा मेट्न मेटाउन खटिन्छन्। जता पायो त्यतै नथुक्न सल्लाह दिन्छन्, तर कसैले सुन्दैनन्।
धुनलाई त्यो कपडा धुने सोडा ल्याउनुपर्छ। अरे सङ्कष्ट त अब भइहाल्छ नि काम गर्दाखेरि। सङ्घर्ष त नगरेर कहाँ हुन्छ, सङ्घर्ष त गर्नु पर्यो। बिहानबाट लाग्छु, अब बेलुका अब 7-8 बजेसम्म यतै हुन्छन्, ढिलो जान्छन्, अब बस्छन्। अब यताउति नेता राजनीतिक कुराहरू त्यस्तै त हो।
सुर्तीजन्य पान र गुटखा खानु स्वास्थ्यको लागि हानिकारक त छँदैछ। अम्मलले विवश भएर पान र गुटखा सेवन गरी पिच्च थुक्नु सरसफाईको दृष्टिकोणबाट पनि उत्तम बानी किमार्थ होइन। पैसा हालेर गुटखा खाँदा एकातिर स्वास्थ्य बिग्रन्छ, अर्कोतिर फोहोर फैलिन्छ। यसबाट लाभभन्दा हानि नै हानि छ। तर देश हाँक्ने राजनीति गर्छु भन्ने नेताको यो दशा देख्दा भोलिको पुस्ताले कसरी पत्याउने? क्यामेरामा जेपी श्रेष्ठका साथ अर्जुन थपलियाको रिपोर्ट।